I think love is a beautiful feelings होइन, अनि everyone should do it. I love the feeling of being loved. याद छ, एकजना ट्याटु बनाउनु भएको छ मेरो नाममा, या which is like अब क्रेजी नै हो त्यो, because मैले चाहिँ त्यो खासै एक्सेप्ट गर्न सकिनँ, because tattoo is like कस्तो हो भने अनुको फ्यान्सहरू छ नि, केटीहरू फ्यान्सहरू, उहाँहरूले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ कि, उहाँहरूले पनि मलाई एकदम मन पराइदिनु भएको छ। त्यसमा लाइक म सरप्राइज पनि भएँ क्या, I was like वा। म खासै त्यस्तो धेरै त युज गर्दिनँ होइन कस्मेटिक्स, त्यही हो अब I try to eat healthy, अनि म धेरै फ्रुट्सहरू खान्छु, पानी खान्छु, अनि ग्रिन टी चाहिँ मेरो फेभरेट हो।
अनफर्चुनेटली भएन है यस्तो त।
भइरहेछ अब, I don't know, I'm ready to do any kind of character होइन। मेरो जुन एकदमै ग्ल्यामरस लुक एकदमै हुन्छ नि, त्यस्तो मात्रै चाहिँ मलाई गर्न मन छैन।
First breakup.
Breakup maybe म ब्याचलर्स पढ्दाखेरि, like 2-3 years back.
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै ब्युटिफुल गर्ल हुनुहुन्छ। अहिले भर्खरै एउटा प्रोग्राममा भेटेको छौँ उहाँलाई हामीले। के को लागि आउनु भएको छ उहाँसँगै बुझ्छु म।
Hi, thank you so much. So आज चाहिँ जोय पपयाको अब ब्रान्ड एम्बासडर हुनु लागेको छु। सो आज चाहिँ अब त्यही प्रोग्राम हो, साइन गर्न लागेको आज।
हजुर, साइन गर्दै हुनुहुन्छ। अब के छ जोय पपयाको सायद इन्डियामा अनुष्का हुनुहुन्छ क्यारे, जुन पोस्टरहरू छ, उता पनि हुन्छ कि तपाईँको नेपालको लागि मात्रै हो?
हजुर। या, यो चाहिँ नेपालको लागि मात्रै हो, तर सुट चाहिँ I think उता इन्डियामै हुन्छ भन्नुहुँदै थियो।
हजुर, कस्तो लागिरहेछ? फर्स्ट हो यो जुन ब्रान्ड एम्बेसडर हुनुभएको तपाईँ चाहिँ फर्स्ट हो कि?
म एउटा ज्वेलरी ब्रान्डको लागि पनि छु होइन, एक दुईवटा ब्रान्डको लागि त अलरेडी छु, बट then अब कस्मेटिक्समा चाहिँ या फर्स्ट ब्रान्ड हो।
तपाईँले युज गर्नुहुन्छ कि हुँदैन जोय पपया?
युज चाहिँ गरेको छैन, अब I'm sure अब चाहिँ युज गर्छु होला।
अब रेगुलर हो क्या?
या,
के के युज गर्नुहुन्छ? यति धेरै ग्लो हुन्छ नि फेसमा होइन, चाम।
म खासै त्यस्तो धेरै त युज गर्दिनँ होइन कस्मेटिक्स, त्यही हो अब I try to eat healthy, अनि म धेरै फ्रुट्सहरू खान्छु, पानी खान्छु, अनि ग्रिन टी चाहिँ मेरो फेभरेट हो।
त्यही त, ब्रान्डहरूमा कतिको कन्सियस हुनुहुन्छ अदितिजी?
ब्रान्ड चाहिँ म कस्मेटिक्समा चाहिँ छु, because स्किनको कुरा हो होइन, अनि प्लस मेरो स्किन एकदम सेन्सिटिभ पनि छ, जुन पायो त्यही ब्रान्ड सुटै गर्दिनँ। सो या ब्रान्ड चाहिँ कन्सियस।
हजुर, अघि हामीले एउटा जोक पनि बनाइसकेका थियौँ अदितिजीले। अब प्रेस मिट टाइम टाइममा यो फोर्थ फिफ्थ टाइम होला सायद होइन, क्री मुभी आइसकेपछि फिफ्थ टाइम आउनुभन्दा अगाडि आइसकेपछि, अनि आखिर किन गर्छिन् अदिति बुढाथोकी प्रेस मिट यति धेरै, कुनै पत्रकार मन पराएछ भनेर जोक बनाएको थियौँ।
या,
के छ यो प्रेस मिट गर्नुको राज? लास्ट टाइम एक्लै गर्नुभयो
मैले प्रेस मिट त एउटा एकचोटि मात्रै गराएको थिएँ त्यति बेला, because मैले या अनि मैले त्यति बेलै भनेको थिएँ अब मैले मिडिया फेस गरेको छैन, म चिन्दिनँ होइन, अनि त्यति बेला I wanted to communicate, त्यही हो।
लास्ट टाइममा, भाइरल भयो है।
अनि त्यति बेला के सोचेको थिएँ भने अब मेरो धेरै इन्टरभ्युजहरू हुँदैन होला, because हामी त्यहाँदेखि स्कटल्यान्ड जान लागेको थियो सुटमा, अनि आएपछि मुभी रिलिज हुन्छ, अनि त्यसपछि इन्टरभ्युजहरू नै हुँदैन भन्ने सोचेको थिएँ, बट अनफर्चुनेटली इन्टरभ्युजहरू भइरहेछ होइन, which is good for me.
Fortunately, unfortunately भएन है यस्तो त।
भइरहेछ अब, I don't know, मैले गरेँ होइन, आज त कहाँ प्रेस मिट मैले गरेँ हो त।
होइन, त्यो त एउटा पार्ट अफ जोक थियो होइन, रमाइलो गर्नको लागि।
या
अब के छ, ब्रान्ड एम्बेसडर भइसक्नु हुँदै हुनुहुन्छ आज होइन, अब चाहिँ नेक्स्ट प्लान गर्नु भएको छ कि छैन? किनकि क्री मुभीलाई धेरै रुचाइएको छ होला। अनि एउटा क्वेसन भयो नेक्स्ट प्लान के छ होइन, त्योभन्दा अगाडि क्री मुभीको रेस्पोन्स कस्तो आएको छ तपाईँलाई पर्सनल्ली?
या या क्री मुभीको रेस्पोन्स चाहिँ एकदम ओभरवेल्मिङ रेस्पोन्स छ होइन, एकदमै राम्रो आइरहेछ, अनि I'm very happy. अब दर्शकहरूले मन पराइदिनु भयो, अनि त्यही हो, खुसी लागिरहेछ, राम्रै रेस्पोन्स छ।
हजुर, नेक्स्ट अबको नेक्स्ट स्टेप के हुन्छ?
अब नेक्स्ट अब let's see, अब मुभिजहरूको अफर त आइरहेछ, अब स्क्रिप्ट हेर्छु, स्टोरी हेर्छु, टाइम लिएर गर्छु।
कस्तो खालको क्यारेक्टर गर्न पाए हुन्थ्यो हुन्छ नि, एउटा ड्रिम प्रोजेक्ट टाइपको कुनै केही सोच्नु भएको छ?
मेरो त्यस्तो त अब ड्रिम प्रोजेक्ट भन्ने त छैन होइन, अब I'm ready to do any kind of character होइन। मेरो जुन एकदमै ग्ल्यामरस लुक एकदमै हुन्छ नि, त्यस्तो मात्रै चाहिँ मलाई गर्न मन छैन। I always want to play a different character. तपाईँले यो मुभी हेर्नुभयो भने पनि I play a very different character. तपाईँले मुभी हेर्नु भएको छ भने, I don't know हेर्नु भएको छ कि छैन होइन। So I'm open up doing any sorts of character which I can justify होइन, त्यही हो।
हजुर, कतिजनाले अदितीलाई लिएर मुभी गर्ने भनेर कति कुराहरू गरिरहेको सुनिरहेको हुन्छु होइन।
ए
अब तपाईँसम्म कसरी पुग्न सक्नुहुन्छ उहाँहरू, प्लस अब कस्तो खालको प्रोजेक्ट आयो भने चाहिँ होइन, स्क्रिप्ट हेर्नुहुन्छ या जुन टिम हेर्नुहुन्छ, के छ?
म फर्स्टमा स्क्रिप्ट पनि हेर्छु, टिम पनि अफकोर्स, ब्यानर पनि हेर्छु, अनि त्यसपछि of course we'll have to see co actors as well होइन, त्यो पनि इम्पोर्टेन्ट हुन्छ। सबै कुरा हेर्छु।
को एक्टरमा चाहिँ के हेर्नुहुन्छ? कतिको ह्यान्डसम छ या के हेर्नुहुन्छ?
No, not just about good looking, like who is like a good actor होइन, त्यही नै हो, just not about face.
अब Anmol केसीसँग movie गरिसकेपछि अब अझै झन् अझै ह्यान्डसम खोजिने हो कि के हो?
होइन, एक्टर्स भनेको फेसले मात्रै गुड लुकिङ भन्ने हुँदैन नि त होइन। Like you have to be a good at acting as well, presentable, त्यो पनि हुन्छ।
हजुर, अदितीजीलाई मैले एउटा एकदम त्यो धेरैजनाले पनि सोध्न खोज्नु भएको छ होला त्यो क्वेसन होइन। अब अनमोलसँग काम गरिसकेपछि फेसबुकमा कस्तो मेसेज आउँछ, अनि त्यो युवती फ्यानहरू हुनुहुन्छ नि जति पनि अनमोलको जति क्रेज देखियो नि हलमा रोज लिएर आउनुभएको थियो एकदम वेट गरेर होइन, त्यो थियो।
ए अँ, या।
तपाईँलाई चाहिँ मेसेज आउँछ कि आउँदैन यताउता अनमोलको गर्लफ्रेन्ड हो कि होइन भनेर सोध्ने टाइपको क्वेसनहरू छ कि छैन?
अँ, आइरहेको हुन्छ, धेरैले गर्छ।
छ। वाउ।
बट कस्तो हो भने अनमोलको फ्यान्सहरू छ नि, केटीहरू फ्यान्सहरू, उहाँहरूले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ कि, उहाँहरूले पनि मलाई एकदम मन पराइदिनु भएको छ। त्यसमा लाइक म सरप्राइज पनि भएँ क्या, I was like वा। अनि त्यसपछि मैले केही एक्सपेक्टै गरेको थिइनँ त्यो होइन। अनि त्यसपछि आइरहेको हुन्छ, ए are you dating Anmol भनेर क्वेसन आइरहेको हुन्छ। अनि कसैले चाहिँ धेरै मेरो अहिले चाहिँ धेरै फिडमा चाहिँ अब बिहा गर्नु पऱ्यो त्यो भनेर धेरैले अनि कमेन्ट्सहरूमा पनि लेखिरहेको हुन्छ कि फोटो अपलोड गर्दा।
अनमोलसँग बिहे गर्नु पर्यो। हो।
अनि I was like, oh God, have to delete this. म कुनै कुनै डिलिट पनि गरिरहेको छु because अरूहरूले हेऱ्यो भने पनि त्यही कमेन्ट गरिरहेको हुन्छ। सो मैले रिसेन्टली चाहिँ लाइक यो वान विकमा चाहिँ एकदमै धेरै कमेन्ट्स आयो होइन, like good pairing, you guys look good together भनेर एकदमै धेरै आइरहेछ।
हो, पोजिटिभ कमेन्ट एकदमै।
अनि धेरै जस्तो केटीबाटै आइरहेछ कि, which is a very good thing for me होइन।
एकदम, एक्ज्याक्टली।
या, सो खुसी लाग्छ।
अनि मामुको रियाक्सन के थियो मुभी हेरिसकेपछि, कस्तो रेस्पोन्स गर्नुभयो तपाईँलाई, के भन्नुभयो?
ममले खुसी हुनुभयो, she was very happy. अब त्यो एन्डिङ पार्टमा चाहिँ मामले अलिकति इमोसनल पनि भइसकेको थियो होइन, because I die in the movie हेर्नु भएको छ भने। अनि त्यही हो, मेरो फ्यामिली सबैजना एकदम खुसी हुनुहुन्छ।
हजुर, अदितीजीको लागि चाहिँ एकदम सर्ट क्वेसनहरू छ मसँग होइन, त्यो म सोध्छु।
ऱ्यापिड फायर राउन्ड जस्तो हो कि क्या?
ऱ्यापिड फायर नै हो।
Okay.
Love for you is, तपाईँको लागि माया के हो?
Maya, I think love is a beautiful feelings होइन, अनि everyone should do it. I love the feeling of being loved.
Wow. First crush?
Crush first, Ranbir Kapoor maybe, I don't remember.
First kiss यदि भन्न मिल्छ भने या Situation?
Kiss? Kiss, of course parents होला, अनि त्यसपछि अब कजन सिस्टर्सहरू, फ्रेन्ड्स, त्यही त हो नि।
सायद मामु होला, मैले एक्सपेक्ट गरेँ answer चाहिँ।
Yeah, mom dad, mom dad दुइटै, अनि मेरो डग पनि।
फर्स्ट, हजुर, फर्स्ट ब्रेकअप?
ब्रेकअप मेबी म ब्याचलर्स पढ्दाखेरि, like 2-3 years back.
त्यसो भए फर्स्ट लभ चाहिँ कति कुन क्लासमा पढ्दा?
I wouldn't call it love, it was just like dating. त्यस्तो मात्रै, म प्रपर रिलेसनसिप लभमा चाहिँ भएको छैन अहिलेसम्म।
अट्र्याक्सन। फेभरेट डायलग कुनै मुभीबाट, आफ्नै मुभी क्री अहिले त झन्।
यही मेरै मुभीको हात समाउने मान्छेको गालामा थप्पड हान मैले पनि जानेको छ, it's my favourite.
त्यो डायलग हेरिसकेपछि त धेरैजना डराउनु पनि भयो होला अदितीसँग।
डराइन, झन् जिस्काइरहेको हुन्छ सबैले।
थप्पड नहान है, हो कि क्या हो?
अँ।
Favourite co actor?
को एक्टर अफकोर्स अनमोलसँगै काम गरेछ।
Three things you cannot live without, कुनै तिनवटा चिज जुन बिना तपाईँ बाँच्न सक्नुहुन्न।
Three things. My phone. I said green tea. I need green tea like every day. अनि फोन, ग्रिन टी, अनि अर्को would be, what is food? I'm very foodie.
Anything you want to say to your competitors?
What it is?
See, I'm not looking for competition or anything होइन। I'm here to like do good things, better myself every day. So मेरो चाहिँ त्यो कम्पिटिसनको भावना त्यस्तो केही पनि छैन। त्यही हो, let's be friendly, let's have a healthy competition, त्यही त हो नि।
सँगै जे होस्, अब अहिलेसम्म को कोसँग अलिकति जुन यो मुभी इन्डस्ट्रीमा हुनुहुन्छ एक्ट्रेसहरू, एक्टरहरू, कोसँग फ्रेन्ड हुनुभएको छ, राम्रोसँग कन्ट्याक्ट हुन्छ?
अनमोल बाहेक या अनमोल बाहेक त मलाई प्रियङ्का दी मनपर्छ होइन, I adore हर।
अनमोल त भइहाल्नुभयो।
अनि त्यसपछि खासै त्यस्तो मैले साम्राज्ञीलाई चाहिँ एकचोटि भेटाएको थिएँ, अनि पर्मी त अरू त खासै मेरो मिडिया लाइनबाट त कोही फ्रेन्ड्सहरू छैन।
Do you dance crazy when no one is looking?
Of course I do.
Oh, wow. केही छ कहिलेकाहीँ अब कसैले देखिहालेको एक्लै डान्स गरेर बस्दा?
मेरो फ्रेन्ड्सहरू चाहिँ देख्छ, it's very normal. मेरो फ्यामिली मेम्बर्स पनि, मेरो सिस्टर सबै देख्छ, जो मसँग क्लोज हुनुहुन्छ सबैले देख्नु भएको छ।
तर जे होस् अदितिजीको रियल रूप चाहिँ हामीले हेर्न पाइएको छैन, किनकि एकदम इन्ट्रोभर्ट देखिनुहुन्छ जसरी हामीले कुरा गर्छौँ होइन।
त्यो चाहिँ हो, तर
के गरी क्लोज हुने त अदितिजीसँग? कुराहरू निकाल्नलाई चाहिँ कसरी क्लोज हुनु पर्यो?
क्लोज भइरहेछ, टाइम लाग्छ।
बिस्तारै बिस्तारै, it takes time. What's the naughtiest gift you have ever received? एकदम
नटिएस्ट गिफ्ट त्यस्तो त केही छैन, मेबी लन्जरी या समथिङ मेरो साथीले दिएको थियो, अलिसाले।
हजुर, भ्यालेन्टाइन्स डे गयो होइन, अब भ्यालेन्टाइन्स मन्थमै छौँ हामी, कस्तो भयो भ्यालेन्टाइन्स डे?
हजुर
कतिजनाको प्रपोजलहरू आयो? जुन मुभी हेरेपछि त झन् फ्यान फलोइङहरू एकदम बढिरहेछ होला।
हजुर।
के छ कतिको मेसेजहरू, के के मेसेज आयो?
म I'm not a fan of Valentine's Day. मैले अहिलेसम्म कहिले पनि ल भ्यालेन्टाइन्स डे भनेर एक्साइटेड भएर कहिले पनि सेलिब्रेट गरेको छैन होइन। अनि टेक्स्टहरू आयो, धेरै फ्यान्सहरूबाट आयो, बट अनएक्सपेक्टेड टेक्स्ट पनि आएको थियो होइन। एउटा एक्टरले गर्नुभएको थियो इन्डियाबाट, I was like okay but so which was like a very unexpected text wishing Valentine's Day. अनि अरू त हो फ्यान्सहरूले गर्नुभयो त्यति नै।
फर्स्ट टेक्स्ट कसको आएको थियो?
फर्स्ट त मेरो फ्यान पेजबाटै आएको थियो, फ्यान्सहरूले नै गरेको थियो।
अनमोलसँग कुरा भयो कि भएन? भ्यालेन्टाइन्स डेको दिन अदितिको अनमोलसँग कुरा भयो कि भएन?
भएन भएन, म त्यस्तो भ्यालेन्टाइन्स डे जस्तो मलाई अति लाज लाग्छ।
अनमोलसँग लजाएको के भन्छ, भ्यालेन्टाइन्स डेमा अदिति लजाउनु भयो अनमोलसँग हो क्या टाइटल?
ओ my गड, होइन, त्यस्तो के होइन, कुरा भएन भन्नुहोस् न।
कहिलेकाहीँ गिफ्टहरू आउँछ कि आउँदैन हुन्छ नि, थाहा नभएको मान्छेबाट घरमा पठाइदिने त्यस्तो छ कि छैन, भएको छ कि छैन?
आछ आछ,
के गिफ्टहरू आएको थियो? लेटर?
फ्लावर्स आएछ, चक्लेट्स आएछ, लेटर्स चाहिँ होइन त, फ्लावर चक्लेट्स अनि त्यो कार्डहरू चाहिँ आएछ।
अहिलेसम्मको क्रेजी फ्यान केही याद छ?
अहिलेसम्मको
क्रेजिएस्ट त्यो थिङहरू गर्नुभएको?
क्रेजिएस्ट याद छ, एकजनाले ट्याटु बनाउनु भएको छ मेरो नाममा, या which is like अब क्रेजी नै हो त्यो, because मैले चाहिँ त्यो खासै एक्सेप्ट गर्न सकिनँ, because tattoo is like a life time हुने कुरा हो है, नगर्नुहुन्थ्यो जस्तो लाग्यो। So it's one of the craziest thing. जयपुरबाट एकजना हुनुहुन्छ, उहाँले चाहिँ अदिति भनेर हिन्दीमा लेख्नु भएको थियो कि, like oh shit, that's terrible.
हजुर हजुर हजुर। दर्शकहरूले थाहा पाइसक्नुभयो होला अदितिजी जोय पपयाको ब्रान्ड एम्बेसडर बन्दै हुनुहुन्छ, बनिसक्नु भएको छैन, आज एग्रिमेन्ट हुन्छ होइन।
Yeah,
अनि अरू अरू प्रोजेक्टहरू जे जे पनि गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना होइन।
thank you so much,
अनि जे गर्नुभएको छ राम्रो होस्, अनि नेपालीको मनमा एकदमै ठुलो स्पेस लिएर बस्न सफल हुनुहुनेछ भन्ने आशा छ।
thank you so much.
Here I proudly announce Joy पपयाको लागि ब्रान्ड एम्बेसडर 2018 को लागि नेपालको लागि एक्ट्रेस अदिति बुढाथोकी।
Get associated with Joy Papaya Sun. Yeah, पहिला पनि म पार्टिसिपेट भएको थिएँ, but yeah, unfortunately, so I could not get associated at that time. So यो जोय पपया सनको बारेमा भन्नुपर्दा चाहिँ it's a very good brand होइन, मैले पनि युज गरेको छु एक दुईचोटि, अनि it protects your skin from a very harmful UV rays and gives you a very glowy and a healthy skin. अनि दुईजना लाइक मेल एन्ड फिमेल दुईजनाले प्रयोग गर्न सक्नुहुन्छ। सो प्लिज किन्नु होला होइन, ट्राई गर्नु होला, युज गर्नु होला। सो त्यही भन्न चाहन्छु। Thank you so much for coming. Thank you. एकदम राम्रो छ है क्रिम, एकदम राम्रो छ। मैले दुई तिनचोटि ट्राई गरेको छ होइन, हजुरले पनि ट्राई गर्नु होला होइन।
पैसा त it's a very good budget. So अहिले पैसा कुरा चाहिँ नगरौँ कुरा।
अदितीको यो ग्लोइङ स्किनको राज नै जोय पपाया हो, right?
Joy Papaya, yeah, right.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।